सेवारो गुड मर्निङ साथीहरू, स्वागत गर्न चाहन्छु। आज चाहिँ म मेरो आफ्नो निजी निवास छतर जोरपाटी गाउँपालिका वडा नम्बर 1 हात्तीखर्क साबिकको हात्तीखर्क गाविस साबिकको वडा नम्बर 6 टोलको नाम चिसोपानीमा छु साथीहरू। आफ्नो घर अगाडिबाट यता आइरहेको छु। यो अलिकति प्रष्ट रूपमा नदेखिन सक्छ मेरो घर चाहिँ, अघि सुरुमा देखेको थियो होला, यहाँ माथिबाट म देखाउँछु साथीहरू। म चाहिँ घर आएको अस्तिको दिन, अनि त्यहाँदेखि हिजो यताउता साथीभाइ भेटघाट यताउतामै व्यस्त रहेँ, मस्त रहेँ र अब आज एक दिन र भोलि म फेरि फर्किन्छु होला भन्ने चाहिँ लागिरहेको छ साथीहरू। अनि यो चाहिँ मेरो घर, पहिले पनि देखाएको छु तपाईँहरूलाई, चाहिँ मेरो घर छ त्यहाँ। साथीहरू। यहाँ माथि क्रमशः यहाँ माथि हाम्रो घरहरू, काकाहरूको घर हुँदै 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 हामी चाहिँ बसेका छौँ। हाम्रो ऊ चाहिँ यस्तो छ, यहाँ माथि हामी जान्छौँ। यहाँ हामी होइन, म आज चाहिँ मेरो सानो यहाँ माथि मिटिङ छ साथीहरू, मिटिङकोमा जाँदै गरेको। बिहान उठेर यताउता गरेँ, खाजासाजा खाएँ होइन, त्यस पछाडि अब फेरि मिटिङतिर लागेको। आज चाहिँ यहाँ तल हाम्रो यहाँदेखि तल मेला लागिरहेको छ, मेलामा पनि जाने खालको हाम्रो कुरो छ साथीहरू। यो चाहिँ मेरो कान्छा काकाको घर। काका चाहिँ तराईतिरै झर्नु भएकोले गर्दाखेरि घर खाली नै छ। अहिले यहाँ अलिअलि हाम्रो राखान धरान चाहिँ अर्को काकाले गर्नुहुन्छ, माइला काकाले। साथीहरू त्यस्तो छ कुरो। मिटिङ
अब एकछिन इस्कुस टिपेर ल्याउनु पर्यो।
इस्कुस
तल झार्नु भएको थियो कि मिसानले,
कसलाई?
मिसानलाई।
ए म को पो त्यहाँ तल हल्लाउँदै कराउँछ भने परेछ परेछ।
पछि चाहिने परेछ।
साथीहरू उहाँ चाहिँ मेरो माइला काका, तल देखिएको घर चाहिँ मेरो, यहाँ माथिको कान्छा काकाको घर। अनि आएर चाहिँ यो चाहिँ हेर्ने हो भने यो चाहिँ माइला काकाको घर। र यहाँदेखि उता चाहिँ छिमेकीहरू, छिमेक टोल, छिमेकी बस्ती साथीहरू त्यस्तो छ। र म चाहिँ यता छिमेकीको घर हुँदै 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 म चाहिँ माथि मिटिङ चाहिँ अलिक माथि पसल छेउतिर हो, त्यहाँ एउटा सानो पसल छ हाम्रो यहाँको नजिकको पसल। त्यहाँ पसलको छेउमा चाहिँ हाम्रो मिटिङ छ साथीहरू। हामी त्यहाँ मिटिङ बस्नेछौँ आज भन्ने छ, तर अब उल्लेख्य उपस्थिति नहोला जस्तो खालको बुझिएको छ। यसो खबर त्यस्तो प्राप्त भएको छ। हेरौँ साथीहरू, यहाँ साथीहरूको सुँगुर घर, साथीहरूले सुँगुर पालेको रहेछ। तर अब यो हाम्रो ग्रामीण भेगमा यस्तै हुन्छ कि हिलो हिलो ज्यादा हुन्छ, जाडोमा चाहिँ अलिकति सोतर हालिदियो भने चाहिँ यसलाई अलिक राम्रो हुन्छ साथीहरू। कुरो त्यस्तो छ, गाउँघर यस्तै छ, गाउँघर रमाइलो हुन्छ साथीहरू, गाउँ बस्ती। यहाँ चाहिँ हाम्रो छोरी बुहारीहरू अघि नै उठेर तराङ मराङ गरिरहेछ
सबै देखेको लुक्नु
सबेरै सबेरै। ए आगो बालिसकेछिन् यिनले त,
दुख्ने बेलामा यता
यो मनमायाले त
हिजो यहाँ पूजामा गएको खुट्टा हल्लिनु भएको
होइन। पूजामा के गर्यौ त, नाच्यौ?
हिँडेर सुभाष काकाले गर्दा यस्तो भएको।
ए बल्ल बल्ल अब तिमीहरूको खुट्टा गएछ नि खेर।
सुभाष काकाको कमाल हो, हाम्रै गाडीमा ल्याउनु भनेको नल्याएर म।
त्यो ऊ डाइसमा कहाँ व्यस्त हुनुहुन्थ्यो नि त। यहाँबाट कराउनु पऱ्यो टोलीलाई। ओइ के गर्छौ? औ रातो घरे कान्छा काममा गएको छु र हिङ लगाएको लगाऊ हाम्रो अब राणा भन्दा त्यहाँ। हाँ यो माया के हो? ओ रणहाङ के हो? आयो दुईजना न मान्छे। हैट म्याजिक नै जहाज डुबाउने भयो मेरो। अब म चाहिँ यहाँ तल झरेँ साथीहरू, हाम्रो यहाँ पार्टनर छन् रातो घरे कान्छा। ठिक्क म त के चाहिँ गर्दैछ यार साथीहरू पल्टनमा पनि कामै गर्छन्, घरमा आएर नि कामै गर्छन्, के गर्नु हो। हिङ ल हिङ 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 जुक्न पर्ने।
विकास नै हो, जाँठा मधेसमा मात्रै कति सुँगुर रोप्छौ पाल्छौ, हामी पनि यहाँ घोप्छौँ पाल्छौँ नि हो।
जाँठा जाँठा नबनाइ जाँठा। पल्टनमा जे छ त्यही मात्रै हुन्छ, खुट्टा पछार्ने सलो ढाक्ने मात्रै हुन्छ मानवीय जीवनमा, मानवको जिन्दगीमा। लाउरे हो साथीहरू, मेरो साथी लाउरे।
त्यस्तै हो, जति दुःख गरे नि पैसा पुग्दैन।
पल्टन भर्ती हुनुभन्दा अगाडि यत्रो डल्लो थियो भकुन्डे, यो चाहिँ काम लाग्दैन है भनेको यही मान्छे चाहिँ 18 चाहिँ पुगेपछि सर्लक्कै तन्केर साथी स्वात्तै गएर हट्टे उभिँदाखेरि त हाइट पुगिहालेछ।
यत्रै खालको होइन, यत्रै।
पेन्सन पाक्न आँटिसक्यो, टेन्सन छ हामीलाई चाहिँ, यता चाहिँ पेन्सन त्यस्तो छ साथीहरू।
घाँस मात्रै उठाउँछन् हौ।
अब यो के चाहिँ हो भन्दाखेरि अब ग्रामीण भेगको एक खालको आफ्नै खालको विकास, आफ्नै खालको दिनचर्या, रहन सहन हो यो चाहिँ साथीहरू।
उस्तै उस्तै हो।
अब यो चाहिँ हामीले गर्नै पर्छ क्या, यहाँ मैले अलिक खिचाइदिएको मात्रै हो, यो नगरी हुँदैन यहाँ होइन। म अब मेरो दिनचर्याहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ, म आफ्नै ठाउँमा बसेर पनि यो यस्तै यावत कुराहरू म गरि नै रहन्छु। हेर्नुहोस् यहाँ साथीहरू, म तपाईँहरूलाई यहाँ एक फन्को घुमाइहाल्छु नि। तपाईँको चाहिँ यहाँ त ल बाख्रा खोर निकै तल छ, अब त्यस्तै त हो होइन। अनि यता पर सुँगुर मात्रै होइन, थाङ्ना थुङ्नी नि सुकाएको रहेछन्, यता चारो उसिनेको रहेछ यता। यहाँ चाहिँ अब देखिहाल्नुभयो, यहाँ लाउरे साथी चाहिँ सुँगुरको चारो काट्दैछ। अब यहाँ एकछिन बसेर त्यस पछाडि म फेरि खासमा मिटिङमा जाँदै थिएँ उकालो, या फेरि यहाँ साथीले अब यो गरेर यो एक राउन्ड फेरि गाउँ नै घुमिन्छ, त्यस पछाडि मिटिङमा गइन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो पञ्चकन्या देवीथान यहाँ छ। यो चाहिँ यसको यो पञ्चकन्या देवीको उत्पत्ति कहिले भयो भन्ने कुरा चाहिँ मलाई त्यति साह्रो थाहा छैन, यहाँ चाहिँ अब सोध्नै पर्छ। यस यहाँ चाहिँ वार्षिक रूपमा व्यापक पूजा गर्ने गरिन्छ। मङ्सिरको पुसको एउटा जस नुवामी भन्ने पनि फ्याट्टै आउँदैन, नुवामीमा पूजा गरिन्छ। र यहाँ चाहिँ हात्ती खर्ककै पुरानो मेला नुवामी मेला लाग्ने गर्दथ्यो पहिले। अब अहिले चाहिँ युवाहरूको सक्रियता त्यति नभएकोले गर्दाखेरि अहिले चाहिँ त्यति मेलाहरू चाहिँ लाग्दैन। तर अब कुनै दिन आगामी दिनहरूमा हामी युवाहरूको सक्रियतामा लगाइनेछ पछि पछि। त्यस्तै छ साथीहरू। अब म चाहिँ यहाँ आइसकेँ, यता मासतिर यहाँ साथीहरूको अलिअलि जमघट भइरह होला। यहाँ चाहिँ ठुला बडाहरू खेल्दैछन्। हाई गरिदेऊ भान्जी, हाई गरिदेऊ, यता हेरेर गर न। तिम्रो नाम के पो ठ्याक्कै? नामै बिर्स्यौ तिम्रो? आर्य लिम्बू हो, आरुष लिम्बू हो। आँखामा कचेडा रहेछ दिदीसँग खेल्दै। यहाँ चाहिँ दुई चारजना युवाहरूको जमघट भइसकेको छ। यता नि हो, ए कोही हुनुहुन्छ यता पनि हाम्रो गन्ने मन्नेहरू।
ए आएको
खाजा आयो, खाजा।
छैन, थुङ्गोमा दाजु, थुङ्गुन्न दाजु।
पूर्व अध्यक्ष उपाध्यक्ष कोही
पूर्व अध्यक्ष मात्रै।
पूर्व अध्यक्ष भन्नु मिल्दैन नि, वर्तमान हो नि।
छैन।
साथीहरू हामी एकदम निरन्तर मिटिङमा छौँ, मिटिङ सकिएको छैन, मिटिङ निचोड्न पुग्न सकिरहेको छैन। यहाँ चाहिँ एकदम सरसल्लाह हुँदैछ, के गर्ने कसो गर्ने भन्ने कुरा। त्यस्तै हो। मिटिङ चाहिँ के हो भन्ने कुरा म अन्तिममा एकछिन पछाडि यो मिटिङ सकिएपछि म भन्नेछु साथीहरू।
त्यसो भए त उसलाई यथावत सचिवमै छोडिदिँदा उसले केही त नभन्ला नि होइन?
यहाँ चाहिँ नौ जवानहरू चाहिँ पुरै मिटिङमा,
म हिजो
जवानहरू चाहिँ ह्यान्डसम भान्जा, my dear भान्जा हो, देखाउनुपर्छ।
आफूले नजानेकोमा चाहिँ अरूलाई सोधेर यो राख्न मिल्ने रहेछ।
लड्छ है भान्जी, हेर ल।
तिमीहरूको सस्तो छ महँगो छ साउदीको?
के गरिबसेको रेकर्ड गरेर?
ए हो भनेछ।
ए म त त्यही अमिलो भनेर अलिकति चाखिहाल्नु। रुघा लागेको छ मरियो।
म त 16 वर्ष
त्यो सबै प्रक्रिया गर्दाखेरि 10,000 भन्दा बढी पैसा छुटाउनु पर्छ।
कागजहरू हेरफेर गर्दाखेरि चाहिँ त्यो भित्र पसेर नि त्यो कम्प्युटरको
त्यही त
अरू केही पनि रसीको भन्छ बनाउँछ होइन।
यो समूह संस्थादेखि बाहिरको कुनै एउटा प्रतिनिधिको रोहबर उपस्थितिमा झन् आधिकारिक हुन्थ्यो होइन।
केही ठुलो कुरा
होइन, खास त्यो सबै गर्नुपर्छ। राजनीतिक
म त अब आफ्नो व्यक्तिगतमा त आफै भन्नु सबै गर्नुपर्ने, आफै कहाँ कहाँ कुद्नु पर्ने आफै गयो।
भन्नुभयो है। ए त्यही त, गाडी एउटा पक्कै ओर्लिँदै हुनुहुन्थ्यो, गाडीमा थिएँ त।
गाडीमै
तपाईँ पछाडि हुनुहुँदो रहेछ, मलाई पनि थाहा थिएन। त्यहाँ ओर्लिएपछि पो यसो हेरेको त, पक्कै ओर्लिएर आएँ।
गोरु तलै झारेको कि नभए त आफू थिएन नि जताततै साथीभाइकोमा बस्दा नि भइहाल्थ्यो।
ए होइन, गाडी माथि आइसकेको थियो। काका र म पनि हताहता गाडी पछ्याएर आएको नि।
गोरुले त ठाउँमा पुऱ्याउँछ। बाङ्ला लोन्दाङमा
अरू प्रस्तावमा नजाउँ होला है हामी, अरू प्रस्तावमा नजाउँ होला।
हजुर,
अब अरू उपसमिति चयन गर्ने लेखा समिति भन्छ कि के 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 यो पछिको बैठकमा गर्दा भइहाल्यो।
भन्नु त राजु।
यो खासै यो कहिले पनि राम्रो काम गरिएन कि, त्यो सबै बनाइएन पनि क्या बाजे। कहिले पनि खासै राम्रो काम चाहिँ गरिएन। जुन कुरा एउटा उमा चाहिँ कार्यक्रमहरूको टार्गेट मात्रै गरेर काम गरियो कि, नत्र यो लेखा समिति उपसमिति सबै बनाउनु पर्छ पर्छै भन्ने चाहिँ होइन, बनाउनु पर्छ, आवश्यक परेको खण्डमा बनाउनु पर्छ भन्ने कुरा हो, आवश्यक ठानेर
ल हुन्छ राजु, अध्यक्ष चाहिँ हामीलाई याद राखौँला न एकजनालाई होइन, लेख्नेले
अब के वर बुझेर सम्बन्धमा लेखौँ।
कति कुराहरू भनेको यसो यिनीहरू हामी काम गर्छौँ के गर्छौँ, त अध्यक्षको नाम मात्रै गर, हामी सधैँ फिनिसिङ गर्छौँ भन।
हामीले एउटा चाहिँ हाम्रो कृषक समूह छ, जसको चाहिँ संस्थापक अध्यक्ष म अनि अध्यक्ष भएको नाताले गर्दाखेरि अब चाहिँ हामीले अरू साथीहरूलाई
मान्छेमा त केटालाई हाजिरा त चाहियो भन्छ।
बजारमा अथवा कहीँ जाँदाखेरि अध्यक्षजी भनेर ढ्याप मार्छन् कि त्यसको अर्थ बुझ्नु पर्यो नि।
पदभार के भन्छ सम्हाल्नलाई अरूलाई साथीहरूलाई दिइसकेकोले गर्दाखेरि आज लगभग साधारण सभाको कार्यक्रम बनाउन त्यति व्यापक हुन सकेन।
अध्यक्षजी
बर प्रोजेक्ट बनाउँदाखेरि त्यो डिउको पछि लामो इतिहास रह्यो।
र अब हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ। सम्पन्न भइसकेर यहाँ हाम्रो एकजना काका चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो समूहको चाहिँ
अब भैँजो सरलाई विवाद भयो यता र उता सर नि त, साले तैँले मलाई एउटा डिउ खाएर ओहो के गर्नु अब, यतै इस्टिमेट गरिदिनु
वर्तमान अध्यक्ष खगेन्द्र लिम्बू। यहाँ उहाँहरूलाई सबलाई मैले यसो
नयाँ इस्टिमेट आयो त्यही काम गर्नुपर्छ।
चियापान कार्यक्रम राखेँ मैले मेरो तर्फबाट।
तल
अनि यता चाहिँ एकजना सदस्य तल पल्टिरहनु भएको छ, उहाँ चाहिँ फेरि भुपु सदस्य उता रातो जम्पर लगाइराख्नु भएको छ नि, उहाँ चाहिँ कुलो भाले।
भोपो महासचिव ए कुलो भालेको अध्यक्ष होइन र? को अध्यक्ष हो कि
ओ एचपी यहाँ माथि आउनु न।
देश त अघि पो गयो।
र यहाँ चाहिँ अब म चाहिँ खाने, यहाँ सबैलाई दिउँ है।
सागरकोमा जाने जिउ खाने को को
यो चाहिँ अब
भेट भएपछि
2-3 वर्ष आफ्नो कार्यकाल पश्चात त्यस पछाडि अब चाहिँ हामीले हाम्रो विशेष गरेर मेरो कार्यकाल समापन भएपछि मेरो पद हस्तान्तरण गरेको खुसियालीमा साथीहरूलाई यसो चियापान यसो
फोन आयो त, फोन आयो मेरो यतैतिर।
आयो। ए उठाउँ है उठाउँ। चिया खाइएन काका? चिसो के रक्सी खाने? हौ यहाँ एउटा भुपु सदस्य पनि आएछ हौ, लु चिया चिसो दिउँ दिउँ।
सदस्य को हो खै लु हो, सदस्यलाई धेरै सहयोग गरेको छ
लु हो लु यहाँ लु लु भुपु सदस्यलाई लु
ठिक छ।
सदस्यले होइन।
अब यहाँ म पनि दुईटा शब्द
लु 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 ए दुईजना लु भुपु सदस्य दुईजना ल।
बोल्नु पाउँछु होला होइन।
ए पायो पायो।
पुरानो अध्यक्षले केही पनि गर्न सकेन हाम्रो गाउँमा। र हाम्रो यहाँ तलको यहाँ मिसिन देखाउनु त, तल मिसिन यस्तो खालको मिसिन हाम्रो बुबु अध्यक्षले दिएर हामीलाई यहाँ घाटा लागेको छ।
त्यो
र अबको हाम्रो नयाँ अध्यक्षले के गर्नुहुन्छ भने योभन्दा चौपट माथि ड्रोनबाट मल हाल्ने, पानी हाल्ने, सागसब्जी उत्पादन गर्ने यस्तो खालको
मेरो शुभकामना छ।
पक्कै पनि हामीलाई आशा लागिरहेछ, आशा लागिरहेछ।
बैठेर त म एउटा कुरा भन्छु।
यहाँ खिचेको छैन नि फेरि त, त्यति बोलेको छ फेरि फोटै छ।
अब यो यहाँ चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ भुपु सदस्य नवराज लिम्बूले भन्नुभयो कि भन्न चाहिँ
जेसुकै होस् न नि।
यसले के गर्छ भन्ने कुरा।
म मेरो आफ्नो कार्यकालमा मैले के गरेँ कसो गरेँ, जति गर्नु सके जति गरेँ, पर्याप्त थिएन होला, पर्याप्त नहोला, तर अब चाहिँ अबको वर्तमान अबको अध्यक्षले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जो भूपू सदस्य हुनुहुन्छ समूहको, जो समूहलाई छोडेर जानुभएको छ, लोभ्याउने खालको काम गर्नुहुनेछ। एकदम लोभ्याउने खालको काम गर्नुहुनेछ अबको वर्तमान अध्यक्षले। किनभने समूहको सदस्य त म पनि अझै पनि हो, आजीवन हो म पनि।
हो,
त्यो भएकोले गर्दाखेरि
त्यो नभए पनि त्यहाँ त तेरो त भइरहेको छ, भइरहेको।
हो त, त्यो छ है ल। अब यति होइन भन्नुपर्ने
अब यस्तो है, अब त्यो अब के हुन्छ भने अब मैले गर्न सकौँला या नसकौँला होइन, अब
हो त,
हो, त्यसरी लिनुपर्छ क्या।
त्यतिकै हुन्छ या हुँदैन।
प्रयास त हुन्छ नि।
प्रयास चाहिँ गर्नु पर्यो होइन,
अब मान्छे एकैचोटि हिँड्नु त सकेको हुँदैन नि त होइन, तर घुँडा धोसेर हुन्छ कि लडेर पनि उठेर पनि हिँड्नु सक्नु पर्यो नि त
घुँडा धोसेर हुन्छ कि होइन, लडेर पनि होइन।
हो, सुन्नुभयो नि साथीहरू, बुझ्नुभयो नि, यत्तिको हिम्मतवाला,
हो। तर जे भए पनि हामी चाहिँ घुँडा धोसेर हुन्छ कि न जे गरेर हुन्छ, वा नाकको डाँडी भाँचेर हुन्छ कि आफूले लडेर नाकको डाँडी भाँचिनु सकेको हुन्छ नि त त्यहाँ होइन।
यत्तिको हिम्मतवाला मान्छे नै चाहिएको हामीलाई।
त्यति मात्रै हुनु सक्नु पर्यो क्या।
ल ल ठिक छ,
मेरो चाहिँ यति मात्रै है।
आज सही अध्यक्ष चाहिँ चुन्नु भएछ तपाईँहरूले, यस्तो खालको अध्यक्ष क्या।
हो रहेछ यार, अहिले फिल भयो होइन, अघि चाहिँ निकै ऊ सङ्कोच हुँदै काम गर्यो।
ताली, धन्यवाद। ल ल ताली ताली ताली, ल ल ल ल ल।
ल धन्यवाद, धन्यवाद सबैजनालाई।